सो नाइस, हाम्रो बुढोकै बुढो साथीहरू, 4 नम्बर वाला है।
बुढी बोक्दा नि के लाज, तरुनी बोक्दा पो लाज हुन्छ।
बुढी बोक्दा नि के लाज, तरुनी बोक्दा पो लाज हुन्छ।
मारेको यो सासूले अर्ग्यानिक खाना पर्छ क्या, हामी त मोमो चाउमिन खानु पऱ्यो। सङ्क्रान्तिको धेरै धेरै शुभकामना मेरो सम्पूर्ण युट्युब फ्यामिली लगायत अहिले मेरो भिडियोमा हेरिरहेका सम्पूर्ण साथीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैमा उत्तिकै मिठो सम्झ है। आज बुढो र म धेरै साउने सङ्क्रान्तिको मेलाको लागि हामी हिला जाँदैछौँ। हाम्रो ताराखोला गाउँपालिका यो हिला गाउँमा जाँदैछौँ। त्यहाँ पनि हाम्रो मगरहरूले मान्दै आइरहेको यो साउने सङ्क्रान्ति विशेष त पिङ थाप्ने अनि जे ढुँडे बसारी चढ्ने बस्ने गरेर पिङ थाप्ने अनि त्यहाँ फेरि मेला छ, मेलाको लागि जाँदैछौँ। र अनि त्यहाँ गएपछि हजुरहरूलाई कस्तो हुन्छ भिडियोहरू म देखाउने छु। अनि हाम्रो बुढो आज गेमको लागि जाँदै हुनुहुन्छ, खेलाडी हुनुहुन्छ करे, अनि फाइनल छ। असारेमा पनि विनर बन्नुभएको थियो, अनि अहिले पनि फाइनलमा जाँदै हुनुहुन्छ। अनि फेरि त्यहाँ पनि हिला गाउँमा फेरि मेरो दिदी हुनुहुन्छ, मेरो जेठी दिदी साथीहरू, अनि दिदीसँग भेटघाट पनि हुने अनि मेला पनि मनाउने भनेर जाँदैछु। त्यहाँको उद्घाटनमा चाहिँ जान पाइनँ, चाहिँ लिन पाएन साथीहरू। अनि आज हामी त्यहाँ जाँदैछौँ। अनि नमस्ते। साथीहरू त्यहाँ गएपछि कस्तो हुन्छ आजको फाइनल कार्यक्रम साथीहरू। बडा मेरो बुढो बुढी बोक्दै हिँड्दै गर् लाज लाग्न बुढी बोक्दै हिँड्दै गर्दाखेरि बेला बेलामा।
लाज लाग्न बुढी बोक्दै हिँड्दै गर्दाखेरि बेला बेला।
यहाँ हिलो रहेछ कि बाटो हिलो।
बुढी बोक्दा नि के लाज, तरुनी बोक्दा पो लाज हुन्छ।
सो नाइस, खोजेको त्यही हो। लाटो भन्ने के बाटो भन्ने।
तरुनी बोक्दा पो लाज लाग्छ।
गाडीहरू यहाँदेखि सुरु भएको छ, पारी अर्गल हो साथीहरू। अब हामी यताबाट मोडिएपछि गाउँमा निस्किने रहेछौँ क्या। बिर्सिन्छ क्या वर्षमा एकचोटि आउनु, कहाँ हो के हो भन्ने चाहिँ थाहै नहुने रहेछ। ल हामी हिलाको गाउँमा प्रवेश गरियो साथीहरू। दिदीकोमा जाने यहाँबाट माथि हो करे, माथि यो घर दिदीको। ल है हिला गाउँ देखियो साथीहरू। राम्रो राम्रो तिन ताले घरहरू छन् क्या यहाँ त। ल फाइनल्ली आइपुग्यो हामी। ल ल म आउँछु माथि त नमस्ते भन्दैछ छोरीले। साथीहरू यो नेपाल मावि पनि देखिँदैछ यहाँबाट स्पष्ट। परै लगेर राख्नुभएछ बाइक सरले। अब म दिदीको घर जाँदैछु। ल साथीहरू नमस्कार नमस्कार नमस्कार। यता देखाइ क्या मुख। यहाँ म फेरि खोज्दै बस्दै कुना कुना। असारेले धोका पुग्यो क्या फुपू। फुपू हाम्रो दिदीको सासू। ल हेर्नुहोस्, पुरा चोलीमा हुनुहुन्छ, चोलीमा, टेकी चोलीमा।
के भयो खेलै नमिलेको तालमा।
काट्दै विजेता बन्न सफल भएको छ भने गलकोट उपविजेता।
बोर्ड त खालि राति राति बनाइदियो। ल बागलुङले अहिलेको बा गर्मी
भर्खरै मात्रै समापन भएको खुल्ला महिला भलिबल प्रतियोगिताको
यता हेर, गर्मी मेलाले हामीलाई कहाँबाट कहाँ तान्ने।
उपविजेता टिम र द्वितीय टिम का टिम क्याप्टेन।
हो र नउठ्ने त हो, अहिले नउठ्ने हो नि। ल दर्शक चाहिँ भर्खर चाहिँ भरिभरि हुन लाग्ने साथीहरू। ल हो बुढो, ओ बुढा,
एनआइसी ताराको 12, 8-12।
ओ ल हाम्रो बुढो ठिक छ। ओ गुड, सो नाइस। बुढोकै बुढो साथीहरू, 4 नम्बर वाला है। So nice. बुढो 12-15 है साथीहरू, यताको 15। के गरेको लगाएर सर्भिसै बिगारेर। ए कम्पिटिसन चाहिँ हुने भयो है। नाचतिर खेल।
अहिलेसम्मको स्कोर हेर्दा हस्तरिवा क्लबको 17 छ भने एनआइसी ताराको 17, 17 बराबर।
18। बुढो दियो रे है साथीहरू, के गर्छ थाहा छैन।
पनि कति विधि लगाएको होला के। ए घाम पनि राम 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 राम। यिनीहरू सधैँ सर्भिस बिगार्ने हो, के भएको र? दुईचोटि बिगारिसक्नु भयो क्या, दुईचोटि लेखा छैन क्या आज।
4 नम्बर।
हरायो क्या, हरायो छेके। सङ्गिल त छेक्छन् त। म त यहाँ माथि बारतलीमा छु करे साथीहरू।
नम्बर एनआइसी ताराले थप गर्दै 24।
रमाइलो हुने बेला मैले हेर्न लाउँछु। अरू फेरि सधैँ जालीमा हाम्रो बुढोले फेरि सर्भिस छेकिहाल्छन् त। मैले खिच्ने बेलामा रोछ कि हुन्न, म कराउन ठिकै साथीहरू। फेरि भिडियो खिच्ने बेलामा 17-24 छ। ए ल एक एक गेम भयो दुवैजनाको। असारे र नम्बर सिर्जना युवा क्लबको। अब चाहिँ के हुन्छ साथीहरू? है छेकिदिन्छन् क्या हाम्रो बुढोको त भल्ल भर झुक्की है।
अहिले नम्बर बल एनआइसी तारालाई, एनआइसी ताराको 6 छ भने असारे 7, नम्बर स्कोर 6-7।
7-7 बराबर भयो। अब हाम्रो एनआइसीले ओइ ओइ ल्याउ आउट। ओइ ओइ बुढो ओइ कोहीले पेट समाउँछ। आज खसी कसले लाने थाहा छैन। ए ओए सर्भिसै बिगारेर हाम्रो केटाहरूले।
ऊ झुक्काउने त हो नि, कसरी हुन्छ झुक्काउने अनि खाली ठाउँमा फाल्ने। ए भरे ल फर्काइदिए है। ए बाबु गुड। बडा एक मिनट नि टाइम दिन्नन् अनि कहाँ हुन्छ। बडा यहाँ आएर आउँछन् यता, फेरि सिटी भइन्छन् जान्छन्। यो तिमीलाई आज सर्भिसले यति गाह्रो भयो। को र 15 भयो सर्भिस गर्ने काम। ल कस्तो झुक्का खाएर। ए बाबु, बाबुको सर्भिस नि खिचिदिनु पर्यो। ए आउट। ए ओइ ए छोपा छोप हो त। ए आउट भन्न खोज्यो नि बल।
राम्रो
ला दम्तै साह्रो हाल्छ नि त आउट।
बल आउट हुन पुग्यो जसको
ए ला ओइ थुक्क
राम्रो स्कोर राम्रो प्लेसिङसँगै आफ्नो स्कोरलाई प्लस गर्दै हंसारेले 21 पुर्याएको छ भने एनआइसीको 21, 21 बराबर।
21 बराबर भयो। तर मुटुले थाहा छ र साथीहरू मेरो त 21 21 1-1 छ गेम पनि। म त मर्छु कि क्या हो। ए यस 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 22 एक नम्बर बढायो। 21-22 के हुन्छ है साथीहरू हेर्नुहोस् ल।
ल ल ल ल ए ए बा उठ्यो बल। ओए ए आमा म त के गरौँ नि। यस मैले कराउँदाखेरि बल क्यामेरा कहाँ कहाँ लगाएछु भने थाहा छैन कर। ओए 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 कता हौ कता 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 हौ। ए ए
राम्रो प्रयास थियो तर बल गर्न सकेन, जसको फाइदा एनआइसीले आफ्नो स्कोरलाई असारेको 21, 23-21।
मुटुले थाहा छोड्यो, मेरो मुटुले थाहा छोड्यो। यस 24।
आफ्नो स्कोरलाई प्लस गर्ने सेट पोइन्ट 24 पुर्याएको छ भने असारेको 21, 24-21।
साथीहरू म के गर्नु, 24 छ नि उताको। My God, oh my God. Yes गुरु। ल दुई गेम हाम्रो एनआइसीले, हाम्रो बुढोहरूले।
राम्रो प्रयास थियो तर बल आउट जस्तो भएन। एनआइसीले आफ्नो कोल्टोमा 2 सेट हात पार्न सफल भएको छ।
अब के हुन्छ थाहा छैन। ल है केटा हो केटा हो, मेरो मुटुले थाहा छोड्यो के गर्छौ अब। खाँदैछन् बरा, अब चाहिँ के हुन्छ है साथीहरू? के भन्छ अरे सल्लाह गरेको सुनेर कसले जित्ला जस्तो ला? खै भन्न सकिन्न, भन्न सकिन्न, गेम हो भन्न सकिन्न। हेरौँ। ओइ कता हो र? ए मेरो फेरि यहाँ खुट्टा पोलेर मलाई सेवा गर्नु लाने। ओ मलाई रातभरि नै खुट्टा पोलेको अनि यहाँ यस्तो पाप छ साथीहरू। ल हुन्छ म यतै गराउँछु, तल चुह्यो भने मार्छन् करे। अँ कस्तो भए भर त अलिक कम भएको, धेरै राम्रो। दुई जिउको दुई जिउ नि हुन्छन् र पुरुषहरू पनि दुई जिउकोले जितेर ठुलो भुँडी देखेर को दुई त छन् हो र 8 नम्बर र कति दुई जिउको छन् रे क्या ठुलो बुढी देखेर। यति त हँसाएन यतैहरूले आज। ए साथीहरू 21 पुऱ्यायो एनआइसीले। अनि
21 पुर्याइसक्यो अनि डल्लो कोहीको हात छ भनेपछि
एक गेम त नि राम्रोसँग लिएको हो करे।
ब्याटिङ सक्यो।
ओइ ओइ बुढा बुढो बुढो हड्डी बुढो हड्डी नपिट यहाँ मोबाइल खसालिदेऊ ल। अघि त्यो उता बाजेले क्या त्यो उता अगाडिबाट मैले अगाडिबाट भिडियो खिच्दै थिएँ अनि त्यहाँ त झन् मलाई त रक्सी लागेको चाहिँ खिच्यो भनेर लागेर झन् एक्कासी त मोबाइल हानिदिएर त भुइँमा खसेको क्या त्यो बुढा त्यो अङ्कलले त मेरो मोबाइल खसालिदिएर भुइँमा।
एनआइसी सेट पोइन्ट 24 पुर्याउँदै छैन लास्ट
लास्ट कस्तो त कराएको थिएँ कुनाको भाइहरू त यतो बा किन त्यस्तो बट्टाउँछ र।
सक्यो।
ल ल बधाई छ, खसी बचाए केटाहरूले।
एनआइसी ताराले आफ्नो खातामा 3 सेट हात पार्दै।
एक सेटको विरुद्ध 3 सेट हात गरेर विजय प्राप्त गरेछ हाम्रो एनआइसी, हाम्रो बुढोको बुढो हड्डीले, बुढो हड्डी टिमले।
हो हो नाइबेली अहिले हो पोहोर पोहोर त हार्थे। ए हँसायो के त्यो पस अब यो देईले क्या हँसाएको झन् है देईले, है देईले हँसाएर यति त हँसाइनन् र। आया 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 खुट्टा पोलेर पानी हाल्दै हँसाछन् बुवा, हँसाए केटीहरूले हँसाए। यहाँ पुरानो साथी भेट भएको क्या फेरि ठ्याक्कै यता हेर सबैजना माइततिरको दिदी बहिनीहरू सब भेट भएर हाँस्याम यो कोक्रोकोमा बस्याम हामी फेरि यहाँ माथि। बुवा मुटुले ठाउँ छोड्दा म त पर्खेले। ल अब चाहिँ के को रे, अब वार्ड स्तरीय होइन, साना साना केटाकेटी खेल्छन् अब बुढो हड्डी खेले। गर्मीले कस्तो त खाने,
अब नि फेरि उयो हुन्छ यो बुढा टिम र
गर्मी छ। अब म फेरि उता देखाउँछु साथीहरूलाई। रोटी खान ला हामी त मकैको रोटी चाहिँ होइन,
यो चामलको मकै
ल मकैको नि घुमाएको ल्याएको ए लाज मान्यो के को लाज र सम्झना बिर्सना। अर्को वर्ष त आइन्छ कि आइन्न साथीहरू।
चामलको
रोटी खाँदैछौँ यस्तो अर्ग्यानिक खान पर्छ क्या, हामी त मोमो चाउमिन खान्न पनि पऱ्यो। फुच्चेले खान। यस्तो मन पर्ने होला भान्जा बाटै। ओइ पहिला पहिला यस्तो रोटी बनाएर आइन्थ्यो नि हामी असारेमा होइन? होइन 20 रुपियाँ ल्याउने त्यो चाउचाउ त के एउटा चाउचाउ खाएर बस्ने क्या। तारा खोलाको मकैको रोटी साथीहरू अर्ग्यानिक ताते ताते रोटा। सबैले खाम ताते रोटा। ताते भन्छ क्या सुक्खा रोटीलाई पहिला पहिला। अलि मिठो छ।
हिलोको पहिचान, संस्कृति संरक्षण र स्वच्छ समृद्ध समाज निर्माण हाम्रो अभियान जस्तो मूल नारालाई आत्मसात गर्दै हामीले हाम्रो 34औं वार्षिक उत्सव तथा साउने सङ्क्रान्ति मेला 2082 सफल पार्नका लागि विविध सांस्कृतिक खेलकुद साथै प्रतियोगितात्मक कार्यक्रम सँगसँगै साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रमलाई पनि हामी
दुई फर्स्ट सेकेन्डलाई चाहिँ खसी छ सेकेन्डवालाहरू
आयोजना गरेका थियौँ। जसमध्ये यति बेला हामीले आयोजना गरेको
ज्याउ भयो क्या आज कार्यक्रम सँगसँगै दिए भए राम्रो हुन्थ्यो। कलर पनि त्यस्तै त्यस्तै
हामी माझमा भने खुल्ला वडा स्तरीय पर्वत भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुहुने एनवाइसी ताराका टिम क्याप्टेनज्यू आफ्नो पुरस्कार बोक्दै हुनुहुन्छ।
त्यस्तै त्यस्तै भयो।
धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा सहभागी भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। साथै हाम्रो कार्यक्रममा सहभागी भई द्वितीय प्रथम स्थान हासिल गर्नुभएकोमा हामी हृदयदेखि नै तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छौँ। हाम्रो पर्वत भलिबल प्रतियोगिताको पुरस्कारहरू प्रायोजन गर्नुभएको थियो अविकला रोका मगर, ताराखोला गाउँपालिका 3 हिला गाउँ र द्वितीय पुरस्कार प्रायोजन गर्नुहुने समीर रोका मगर, ताराखोला गाउँपालिका 3 हिला गाउँ। उहाँले आफ्नो जन्मदिनको अवसरमा हाम्रो।
उता हेर्ने सबैजनाले अब हामी टिम खेल्दैछौँ।
पेन्सनमा आएको म।
Thank you.
ओ ठोकिला गाडीमा।
त्यही भन्दैछ छालाको हलतमा। अब पिङ खेल्छ, पिङ देखाइदियो। फाइनल खुब हेरिस् भने खान मलाई यहाँ। खेल्ने हो तिमी दुईटा सँगै खेल्ने हो कि एक्लै एक्लै?
म त नखेल्ने, म त कहिले पनि यता बसिरहेको छु नि।
आज नखेल्ने बेसी। पुलिस दाइहरू आउनुभयो। अँ म त खेल्छु, तिमीहरू खेल अनि म खेल्छु।
ल हाम्रो बाबु खेलिदिनुहुन्छ अब। म चाहिँ त माथि पुऱ्याइदिनुहोस् है। दोस्रो चोटि हो, कति अग्लो हो पिङ। ल ला बुढाले फोन गरे। हाम्रो यो हिला गाउँको मगर्नीहरूले थापेको पिङ।
बाइक आयो भाइ। उता उता लानुहुन्छ।
तपाईँकै गाउँको होला।
बल्ल भेटघाट भए है हाम्रो आगो फुक्नु लान बल्ल मेलामा गर्दा दिदी बरु अङ्कल भाइ जित आइज भनेको नि पिङ खेल्न नि बिहा भएको
कहिलेदेखिको राखेन बनान फ्रिजमा।
जमराको जर्मनी भिनाजुलाई पनि खिच्नु पर्यो क्या।
यता अब
अब पुसै त यस्तो भएको है, यता बसे त सजिलो हुन्थ्यो टिभी हेर्न।
म हेर्छु, म हेऱ्यो गर्दै अरू लान्छु अन्त।
अँ त नि
दुइटै आइदियो तिमीले।
अँ क्या दुइटै आएको, आज आएको क्या म। त्यस्तो भएको पुसै त आजकल त बिस्तारामा बसेपछि गर्ने इच्छा गरे।
यस्तै पो त।
त्यही त नि, गोरो न गोरो हुनु भए, गोरो न गोरो हुनु भए।
है। पानी निचर्यो, जम्मै पानी बग्यो।
अँ त नि, दिदीको ससुराका पुसै हेर्न हुन्छ भनेर भिडियो खिचाएको क्या पुसै।
कसलाई दिएको भेट्यो?
मैले यहाँ मोबाइलमा गराएको।
ए।
यता दिशामै त
अँ बाबा,
बिहा छ र
उतार्ने भयो त्यस्तो।
हामी बस्ने हो कि जाने हो र? हाल्नु यो पुरानो।
माइतीले भर्तेर बाँधिन्छ क्या, उतैबाट ल्याएको।
अँ क्या हाम्रो माइत नि त छ नि, दिदीले ल्याइदिएको जस्तै सिसानीबाट। त्यही त नि।
हाम्रो फेरि पहिल्यै अब लिइदिएको के अरे
ल त्यहाँ बोल्ने भिडियो लुकिर
पान पखानीबाट लिइदिएको क्या फेरि।
हो पानी परेको छ, घर जाने भनेको यस्तो गर्दै बस्दै हिलो गाउँमा राम राम राम। बाहिर ए बेलाउतीले फुल्छ, गोर्चार खोलेको देखिन्थ्यो।
बोल्छ नि।
अङ्गुर रहेछ पर,
होइन, काठतिर हो क्या। तर
सिमी हो र अङ्गुर जस्तो देखिएको थियो त।
अङ्गुर त उता अङ्गुर त उता तलमायाको त
अनि अङ्गुर त कहाँ छ भन्थेन। छालाको चाल्नुमा पहिला पहिला त यस्तै चाल्नुमा अगाडि यस्तैमा चालेर आटो, मकैको आटो, जौको आटो खानिदिन्थ्यो क्या हामीलाई आमाहरूले। अनि यहाँ यो देखेर
अलिक पाकेदेखि।
यहाँ अङ्गीले,
हेजिङना त हिमालीको त त्यस्तै छ त।
हामीले त अङ्गी भन्थ्यौँ परे सासूलाई त पहिला पहिला।
अझ काटेको काट्दै हेजिङना त हिमालीको त।
यहाँ अङ्गीले, हामीले अङ्गी भन्थ्यौँ तार्खातिर, हिलोतिर अनि, अर्गलतिर पनि अनि भन्छन् होइन।
आजकल त अङ्गी भन्न थाले, अना भन्न थाले।
त्यही त नि। अँ का दिदीलाई अना भन्थ्यौँ,
मेरो त फोटो खिचे क्या हो यहाँ?
अना अना
नखिचै मेरो।
हाम्रो अना भन्थ्यौँ। आजकल दिदी भन्न लाग्यो लाज लाग्यो। अर्को अना फेरि यहाँ, अर्को अना भागा भाग छ यहाँ, मैले भिडियो खिचेर।
नखिचै मेरो। बाघ नचढेको फोटो खिच्छ। बाघ नचढेको त्यसो गर्दा
आउनु यता, अब म भिडियो खिच्दैनु दिदी, आउनु का बस्न, अब खिच्दैनु।
हाम्रो जर्मनी पहिलाको जर्मनी लाग्यो भने
यता छाता ओढेर पानी परेको छ नि त हिलो गाउँमा। उता सोल्टिन आउनुभयो फेरि छाता ओढेर।
झन् फेसबुकमा हाल्नु भन्ने
भयो भयो।
हाम्रो जर्मनी भेना
सब लाज, किन लाज मान्ने हो र होइन?
बाघ नचढेको फोटो झन् गमक्क पर्नुहुन्छ गरे हाम्रो जर्मनी भेना भन्दा झन् अझ
जौको आटो मकैको आटो खाएर
चालिर
खाने गरियो। अब केही नहेर्ने।
अँ सबै किन्दै खाँदै गर्छन्।
गुयाको सामान खान्छन्, कोदो पिठो मकैको आटो नहेर्ने यो गुया सामान कता भन्ने रहेछ।
अँ अँ त नि ओह्रालोबाट आउँछ करे।
यो गुया सामान वनवासबाट
अँ का अङ्गीले यस्तो गरेर यहाँ हेर्नुहोस् साथीहरू, छालाको चाल्नुमा नाङ्लो।
हामी त परको पिठो खायौँ, जौको आटो खायौँ,
अँ त नि,
परको भाँडो खाने
अँ त नि खान मान्नन्।
अन्त किनभने केटी खरबारी पनि बन्नु पर्छ नि, जग्गा पनि बन्नु पर्छ नि।
अँ त नि,
अन्त त्यो गुया सामान आए त के को पैसाले खाने त्यो गुया सामान पनि।
हो त नि।
अन्त पैसा हुँदा त खाने, पैसा नहुँदा के खाने, बस्ने।
अँ ए साथीहरू, हामी अझ यहीँ हिलगाउँमै छौँ। पानी परेर घरबाट निस्किनै सकिएको छैन। यहाँ फेरि दिदी तल गोठो जाऊँ भनेर यता लामका हामी।
ओ भीमा,
गाह्रो त गाह्रो भएको, गाह्रो साह्रै गाह्रो भयो हामीलाई।
ओइ नानी जाने बेला भयो।
पुरै तिन ताले घरहरू, पानी परे सिमसिम। यहाँ तल जान लागेको क्या दिदी र म गोठो। यता नि बोलाउँछन् उता नि बोलाउँछन् अनि त कहाँ बोल्न ठिक्कै। राम राम राम, यस्तो रहेछ गाउँमा बसेपछि।
यता नि कुरा गर्छ उता नि कुरा गर्छ।
हिजो यो गोठ यादै नगरेको क्या मैले त। अनि यसो बाटो जाँदाखेरि त पर एउटा घुम्ती
हो त टकाल त भाँचिदिएको हाम्रो त, टकाल त भाँचिदिएको।
राम कसले भाँचिदियो? अँ त्यहाँ त गाडी भरिएको थियो, त्यो त घुमाउने घर त यादै नगरेको मैले त।
अहिले बनाएको त सिस्नो
ए सिस्नो खोस्नेको हो रे क्या यो हिल्मी मगरहरूको तकालो भाँचिदियो भनेर कुया रहेछ त।
कुरो भाँचिदिन्छ।
अनि त्यही भएर भाँचिदियो नि, यस्तो कुहियाको नि। म त यादै नगरेको त्यहाँ गाडीहरू थियो परे साथीहरू। पानी सिमसिम परे अझ घुम्दैछौँ। यही पलम्बुता त तिमी गुल्त्याएको ओ दिदी, तिमी खस्याएको कताबाट हौ?
म अझ त हेर्दै यो उकातिर हेर्छु घाँस बिथलतिर यहाँबाट म खसेको म खसेको त्यहाँबाट
के ए कुवाएर बस्यो होला यस्तो के तारिका यहाँबाट
वहाँ गएर पलङ थकाएर हातमा समाएर घुमा यसरी आएको परे,
पलम टिपेर आएर यहाँ आएर अनि यहाँबाट खस्याएको
हातमा समाएर यस्तै हस्ते यस्तै आएको परे।
तल पुग्थ्यौ यहाँबाट तल।
यहाँ यत्रो बत्रो गौरामा भए यहाँ खुट्टा बिर्बिर के गरेको
राम ए दुईवटा गौदा खसेर तल पुगेको थियौ।
यो हैमा टाउको थोकी चाहिँ यो आँसु बुर्की बेराको यहाँ थोकी चाहिँ यो थोकी छ यहाँ क्याप फेरि हयमा भाँचिएको थियो ढुङ्गामा, टाउकोमा बाँधेको क्याप पत्ताको चाहिँ भएको थियो।
अँ
हेमा ओत्तानो खोज परिछु नि त उहाँ मुन्तिर खोजेछु यहाँ पर्लम मात्र थियो यही जराएको म त हिमाबाट दुई ठाउँ
त्यो अल्झाउनु जस्तो नि केही छैन नि, केरेर खस्यो होला।
के भने के गरेँ म खै यही खुट्टा हेर्नु यता के के घुमाइ
त्यो त नि लर्किछ कि छेउमा कता पलमको स्वर भयो होला क्या, खुट्टा बिग्रियो।
खै म त घुमाउनु थाहा अझ उता दलसँग पखाल्न जानु पऱ्यो पलम भन्दै यस्तै समाएर आएको दुइटा आएको
कौनो कुन पिनालु हो त यो?
सिन्की
कोदो रोपेको रहेछ तलबाट त्यसम्म। घर जान एकछिन टाइम लाग्ने भयो। अनि यता आएर ओह्रालो भुसमेलीतिर जाने बाटो उता। गाडीमा मान्छे त बाहिर बाहिर बसेर गयो त, बाहिरै बसिहान है कोही त। म त हाम्रो घर समूहमा हिँडेर त हेर्नु त भिरालो यस्तो डर लाउने।
यहाँ पहिरो गएको,
अबि हल्लिन्छ है त अझ।
यहाँ पहिरो गएको
ए
यहाँ साह्रै राम्रो भयो
माथि त पहिरो खसेको
है यो गराएको
थान,
उता उहाँ घुम्ती त्यस्तो वरिपरि खै
तेजिनको थान। हामी त पर जानुहुन्न होला करे हो र, सिद्ध र भैरव हो रे घुम्टेको।
भन्छ म त जान्छु सिद्ध र भइरहन्छ दुईवटा त्यो त्रिशुल हाल्नु भने त हालेको छैन त्रिशुल लिएर
ए त्यही त नि,
ल
अझ पुरा नगरेको बनाउँदैछौ।
त्रिशुल हाल्नु भनेको त
बनाएर मात्र राखेको छ।
हट्याएको माथिबाट त्यो पोता राख्छ
ए
उकालो म तल जानु
कता त काट्नु जाने?
म काट्नु लाग्यो है।
बगर त खतरा देखियो त बगर त।
रोड बाटो हेर्दै हेर्दै जा, मैले यति काटेर आउँछु, भर हाल्दैन। म त सुतेको थिएँ भइसक्यो।
दुई तास ल्याएर त काटेर लैन त झन् हेरेर आउलास फर्किरहँदै फेरि कपडा रुच्छ भन्ने कुरा भयो।
न त यही काट्नु यही काट्नु
बा खानीले त्यस्तो बनाएको हतै काट त नि क्या, हतै हतै मेरो चाहिँ स्याप स्याप हो। के हङ्स होला दुई त आँसी लिएर आउनु पर्ने नि त आउलास गर भन्ने म पनि फेरि।
होइन तैँले हेर्दै हेर्दै जाला सर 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 हेर्दै यता कता
त्यही त नि, हाम्रो माइत पनि त्यस्तै हो गरेर खरबारीको पाखाउदी। आजकल त मेरो त बानी बिग्रिएर का, बानी बिग्रेर उहाँ त सम्म हामीहरू त सम्म सम्म आएका, त्यही भएर बानी बिग्रिएका मेरो त।
यता पहिरोको बाटो सर्कल त हेर्नु रोप्न बाटो हो यो गर्ने का सर्कल
के हो त्यो? कस्तो राम्रो छ त्यो घाँस त, यस्तो राम्रो।
यता निचमा पहिरो बाटो का यहाँ पहिरो पहिरो हस्ते बनाउँदै हस्ते रोप्दै हस्ते बनाउँदै रोप्दै गर्ने
त्यही त नि।
हो। रोप्नु बाटो भनेको थियो
ल काटेर आऊ त नि, म जान्छु।
हेर्न नि आइरहनु भन्नु
दु गर्ने हो अब पानी बिदो गर्ला जस्तो गरे, अब दु गर्ने होला। केरा नि हिजो अझ उहाँ बारलाई रोप्दै ओर्दै।
बगर हेरिराखेको बाटो हो।
तरुलले यस्तो ओह्रालो देखेर का, यस्तो भिड देखेर का डर लाग्यो म त खन्तनका। आमाले त्यस्तो भिरालोमा भिरमा के गरेर घाँस काट्ने, कता गुल्टीतिर मर्छ भन्थे नि आमाले सधैँ माइत का तिमीलाई, त्यही भएर। फेरि घर जान्छु भन्दा भन्दै घाँस काट्न लाग्छु साथीहरू। यो बोरा यस्तो अर्ग्यानिक हो भने यस्तो फालेर लगाइन्छ हाम्रो गाउँमा। बन्दर त उठाउँछु नि होला कति कति गरौँ र खर यस्तो लचक लचक छैन हाम्रो त, हल्लु हुन्छ कारण एकदम आरिलो हुन्छ होइन यो औलको घाँस त,
उहाँ सेतो खर हुन्छ नि।
औलको त आरिलो हुन्छ। त्यस्तै एकहोरो राख्ने हो। दिदीको माया लाग्यो अनि फेरि यहाँ काटौँ भनेर पानी नि बिदो हुन लाग्यो भर्खर त। अनि हेर्नु नि यहाँ बोरा ओढेर ताराखोलामा यस्तो बोरा बुन्छन्। बोरा ओढेछु फाटेर कसले तारेको यो? सासूले।
सासु
अनि यस्तो फाटेको बोरा नदेखाउ भनेको क्या फेरि दिदीले।
सासु आमाले
अनि अझ म त झन् लगाएको उरिन ढुङ्गा छैन र उडाउने, यस्तो सिलीले उडाउने।
छ ढुङ्गामा छ।
दिदीलाई क्यामेराम्यान गराएको छु।
मैले कहिले ढुङ्गामा उडाउँछु, कहिले सिलीमा उडाउँछु, ठेगानै छैन।
एक कुरो राखिएको रे ताजा त कति डर लाग्ने भिड अबि यहाँ त त्यस्तो त देखिन्छ तल त। मेरो त कस्तो खुट्टा थनथन कामे पानी बिग्रियो क्या।
साँधीको बगर
हाम्रो माइत पनि त्यस्तै भिड छ अरे घरमाथि होइन, काटिन्छ अरे, तर हाम्रो घर फेरि सम्म छ।
सधैँ भिड त छैन समूह त।
हाम्रो भन्दा त भिड हो नि हाम्रो त।
मलाई पहिला पहिला कति डर लाग्थ्यो परै यहीँ परै हाम्रो केरा खन्या
मेरो दिदीले भलग गर्दैछन् है साथीहरू।
तुसारे खुर्सानी
आफूतिर नि भर्काउ।
उहाँ सुँगुर झुन्डाउने डाँडा, सुँगुर झुन्डाउने डाँडा यति थोरै टुप्पा देखिया छ है।
सुँगुरको साप्रा झुन्डाउने कि के झुन्डाउने रे सुत्न कुद्दा
सुँगुर जिउरै झुन्डाउने के साफ्रा पूजा गर्ने भरौरी गर्दा जिउरै झुन्डाउने, के को साँप्रा झुन्डाउने, जिउँदै झुन्डाउँछ।
झुन्ने मगरहरू छन् फेरि कि गाइने किरा। ल यता हेर कस्तो लाग्यो त साथीहरू मेरो दिदीको भलगिङ।
बोरा।
अझ केही जाने भने त हरहर बोल्ने र भर त।
औलमा त यस्तो का बाख्रालाई चुलेत्रे के हो, पानी त झन् आउनु लाग्यो है भर्खर त।
हामीलाई दुरेलो
यस्तो बनाएर
केही खान सक्छन् खाना।
लौ अलि बित्नु गरेको थिएँ, फेरि पानी त
अस्ति दुरेर ल्याउनु गएर थारे मुठा बोकेर आएर 3 दिन भयो हिजो सम्झना।
वा कुहिरो त रङ्ग लाउने उकालो लाग्छ। यस्तो बनाएर रहेछ र हिल्मी मगरहरूले सिस्नो खोज्नेको लागि, भडौरीको लागि हो न। दोप्ता आऊ त, यहाँभित्र यस्तो छ हो। ल जाम, रोडबाट आमका भर्खर फेरि यताबाट घुमेर। बा आज त दिनभरि आउने छ पानी त। बा कति धेरै बोकेको छु र घाँस मैले अझ। अठिलो घाँस का यो त आरिलो घाँस औलको त। गाडीहरूले सामान ओसारेको ओसारै छ। हामी दुई बहिनी फेरि घाँस लिएर आउँदैछ।
यो त भर्खरै आएको गाडी,
हँ
भर्खरै आएको गाडी
खै गाउँ त ढाक्यो कुहिरोले है। लाई कुहियो हेर्दा त त्यस्तै खाले छ क्या हाम्रो घर लको,
गएर यो त गाउँ छ क्या यसको त।
त्यस्तै लाओ त नि क्या उन्नत जातको जस्तो।
अब पनि हेर्नु यो ऊ लगाएको मोमो खाइतेउरी पनि यहाँ त चिया मात्र खाएर जाउला भनेको नि
अँ का
मासु बनाइदिने त्यो त त्यस्तै भयो नि।
त्यही त नि
त्यसैले गर्दा भोलि पार्टी त्यो टाउको त बनाउनु भएको केही बनाइदिन्न।
हो होइन। कति रङ्ग लाउने क्या यहाँ त धारोमा सबै जम्मा भएर भाँडा माझ्ने के गर्ने अनि रहर लाग्यो गाउँमा क्या। हाम्रो त एउटा घर गरे अनि त्यही भएर अँ अचम्मै धारोमा सबै आउने भेट भइने अचम्मै कुरा हुने क्या रमाइलो हिलो गाउँमा त। तल गएको क्या कस्तो राम्रो देख्ने घर। यहाँ मेला भएको म फेरि दुलियासु गरेँ यता त के हाँसो लाउने हो यस्तो चाल पऱ्यो। कस्तो राम्रो घरहरू छन् यहाँ त। फलाम तत्त्व पाइन्छ करे तापके माटो त्यस्तै हो का।
केला लिएर आइज
मलाई त खुसी लाग्छ। बडा पुसै त कुप्री भयो।
बाजेलाई
ए सुन्नुहोस्, यो हरायो अब।
के उसको
के हो र यस्तो रात दिन यही आज दिन पनि यही जाने रहेछ पुसै हाम्रो त।
ढिलो हुन्छ कि त्यही बिनाले।
काटे बस्ने चाल परोस्।
यो यसो के खाने
राख्नु राख्नु बडा पुसै त नाङ्लो त उहाँ झुन्नाकै छ अझ।
दाजु ल यो के के किनेर खाने?
के खान्छु सब कुरा।
ल।
अब बुढेसकाल लासी यस्तै हो। बाहिर पानी आखा घाम लावा त हिँडडुल गर्नुहुन्थ्यो होला करे। जान्छौँ अब हामी, पानी आखाको र अब बर्खाको पानी यस्तै हो, हामी त जान्छौँ।
छैन।
भेनाको पसल त ओ भेना गयौँ हामी त गयौँ। ल बस्नु है। अँ खाएर यस्तो पानी आइगर्छ जान्छौँ यस्तै।
त्यस्तो खिच्छु त भनिस् फेरि त्यो गरेनन् क्या।
पानी परे परे गरौँ कसरी जान्छौँ हामी।
नै
खिच्छ भन्ने त थाहा भयो त्यस्तो बोल्दा अब
सबै ठुलो आयो भने दिने है।
झन् ठुलो झन् ठुलो आयो त।
खिचौँ क्या खिचौँ।
उहीँ जान्छु।
अब आजसम्म नआएको कति दिन।
आछु
तिमी गोठे जाने हो र?
जान्न।
म त घुँडा सिलिक सिलिक गरेर कस्तो गरेँ भाइ।
ल भयो।
अँ त्यही त नि, दिदी धारो आएर कराखान् भैँसभित्र। ओहो अँ अँ बोरा ओढेर यहाँ मलाई छोड्न आएको केटीले फेरि यता फर्की लुकेर यो बाटो चौडा गर्ने भनेर त झन् कस्तो बिजोकै भयो क्या, पुरै भित्ताबाट पहिरो खसेर आमामा साथीहरू। ल नि त यहाँ त रुखै धरेछ नि बाबा, पुरानो रहेछ पहिल्यैको। बिजोग अवस्थामा छन्, पानी परेर पुरै यस्तो भयो पानीमा। अन्त भिजेर बाबा त बाबाको झोला चाहिँ जहाँ लाएर बसिहाल्ने केटी दुई बहिनी।
तल खोल्को नि
ए कोसेली फोकाएर कोसेली फोकाएर यहाँभरि ठुलो मम्मीको।
त्यहाँ तल हेर त, ऊ त के हो तलको हेर त भाइ।
ल साथीहरू सिम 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 पानीमा घर आइपुग्यो। रुझेर दिदीलाई खास्तो मागेको उस्तो दुर्गा छोरीको उस्तो खास्तो दिएछु अनि आइपुग्यो। के छ किन्नी सर? किन्नी सर के छ? ल किन्नी बाँडेर खाऊ त्यो कुरकुरे। ल साथीहरू फाइनल्ली घर आइपुग्यो।
तुरतुरे भनेको
यो तुरतुरे, यो तुरतुरे।
हाम्रो साउने मेला लगायत दिदीको घरको बसाइ दुलाई यस्तो रह्यो होइन। अहिलेसम्म भिटिनेरी क्या मेरो थुतुनो के आएको र भ्लग हेरिदिनु भयो होइन।
ल मलाई यो
भिडियो कस्तो लाग्यो है साथीहरू?
मम्मी सबैले यो हाम्रो
के रे
एक खान्छौँ तिमीसँग।
के एकको त कतिवटा छ, बाबाले किनेर राखिदिनु भएको रहेछ क्या, मैले त थाहै नपाएको। अनि गाडीमा प्याक गरिसकेन भन्थे, पछि त फेरि आलु चिप्स हाम्रो माइततिर छ भने बाँडेर खाएको पुग्छ भने
जेनिसलाई बोलाउँछ त, जेनिसलाई जेनिसलाई आउँछ।
कोसेली पोकाएर के के ल्याउनु भनेर यस्तै हो क्या नानीहरू भन्दै म आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। एकदम घाम लागेको थियो 2-4 दिन, आज बिहानदेखि चाहिँ पानी परेको परेको हाम्रो गाउँमा। ल हुन्छ साथीहरू, बाई।
बिहानदेखि जानु भएन।